नयाँ वर्ष 2077मा प्रवेश गर्दैछौँ। 2076ले हामीसँग बिदाई लिएको छ। विभिन्न किसिमका अनुभवहरू गराउँदै 2076ले बिदाई लिएर 2077मा हामी प्रवेश गर्दैछौँ। अहिले भर्खरै शोभा बहिनीजीले चाहिँ 77को अर्थ आफ्नो हिसाबले बताउनु भयो र बाबाले यो विशेष मिनिङ अनुसार, स्पिरिचुअल मिनिङ अनुसार पनि 77लाई विशेष गरेर स्पिरिचुअल टचिङ गाइडेन्सको चाहिँ अनुभूति गर्नको लागि गर्ने, सबैलाई त्यो ईश्वरीय अनुभूति गर्नको लागि, ईश्वरीय निर्देशनको अनुभूति गर्नको लागि, ईश्वरीय इसारालाई अनुभूति गर्नको लागि एउटा नम्बर मानिँदो रहेछ। र त्यति मात्रै होइन, ईश्वरीय गाइडेन्स त आध्यात्मिक अर्थमा हामीले बुझ्छौँ नै, र त्यति मात्रै नभइकन सारा संसारको लागि, जन जनको लागि आफूलाई ओपन राख्ने मिनिङ पनि 77को हुँदो रहेछ। त्यस कारणले वास्तवमा यही कुरालाई चाहिँ म ख्याल गरेर होला, यो 77लाई हामीले ईश्वरीय गाइडेन्स लिएर अनि अनेक आत्माहरूको लागि ईश्वरीय शक्ति लिएर अनेक आत्माहरूको लागि हामीले प्रदान गर्नेको लागि आफू खुल्ला हुनु पर्यो र अनेक आत्मालाई दिन सक्नुको लागि आफूमा त्यति भर्न पर्यो, त्यति क्षमता, त्यति शक्ति, त्यति पुरुषार्थ, त्यति तपस्या गरेर आफूलाई फुलफिल गऱ्यौँ भने बल्ल हामी ओपन भएर अरूलाई दिन सक्छौँ। त्यस कारणले ईश्वरीय इसारालाई बुझेर आफूमा भर्ने र अनेक आत्माहरूलाई बाँड्ने अर्थ रहेछ 77को। त्यस कारणले अवश्य पनि यो 2077ले हामी सबैमा जुन किसिमको परिस्थितिहरू हाम्रो बिचमा ल्याएको छ, यो परिस्थितिहरूलाई पनि हामीले चाहिँ नर्मल रूपमा हेरेर त्यसको सदुपयोग गर्दै सबै सबैलाई आफूमा भर्ने, ईश्वरीय परिवारहरूले आफूमा परमात्माको शक्ति भर्ने र सारा संसारलाई सकाशको रूपमा, गाइडलाइनको रूपमा र शक्तिको रूपमा, पवित्रताको रूपमा, प्रेमको रूपमा सबैलाई दिने, सबैलाई शान्तिको रूपमा प्रवाहित गर्ने वर्ष यो बन्न सक्नेछ। त्यसैको अनुभूतिको लागि हामी यहाँ छौँ र सबै भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, घर घरमा हुनुहुन्छ, घर घरमा बसेर पनि शक्ति भर्नुभएको छ। यही बेलामा हाम्रो दादीजी पनि जानुभएको छ सम्पन्न अष्टरत्नमा सम्पन्न बनेर, किनभने दादीजीले जाने बेलामा पनि यस्तो किसिमको माहौलमा दादी जानुभएको छ कि दादीले पनि सबैलाई वैराग्य उत्पन्न गर्नको लागि, साथसाथै आफूले पनि आफूलाई परिपूर्ण अवस्था बनाउनको लागि र सबैतिर लोभ लालच तामझाम विभिन्न किसिमका कुराहरूबाट माथि उठेर एकदमै बाबाको सान्निध्य एउटा चाहिँ चरम एउटा पुरुषार्थको उचाइमा लैजाने, कसरी हामीले अन्तिम समयको लागि तयारी गर्ने भन्ने कुराको एउटा दृष्टान्त दिएर चाहिँ दादी जानुभएको छ। हुन त यो समयमा धेरैलाई अलग अलग प्रकारको अनुभव भएको छ। संसारका मनुष्य आत्माहरूले एक प्रकारले अनुभव गर्नुभएको छ कि यस्तो किसिमको परिस्थिति आउँदो रहेछ र यसमा हामी कसरी चाहिँ सकारात्मक चिन्तनलाई बढाउनु पर्ने रहेछ र त्यसले हामीलाई जीवनलाई सञ्चालन गर्न सजिलो हुँदो रहेछ भनेर। त्यसरी नै ईश्वरीय परिवारका सदस्यहरूले यसलाई अलग तरिकाले बुझिराख्नु भएको छ, अनुभव गरिराख्नु भएको छ कि वास्तवमा हामीले त्याग तपस्यालाई बढाउनु पर्ने रहेछ, हामीले हरेक बाबाले दिएका अपर्च्युनिटीहरूलाई सदुपयोग गर्नु पर्ने रहेछ। त्यस्तै गरेर समर्पित सदस्यहरूको फेरि छुट्टै किसिमको अनुभव छ। तर जे भए पनि आध्यात्मिक चिन्तकहरूले, आध्यात्मिक एउटा गुरुहरूले, व्यक्तिहरूले चाहिँ फेरि त्यसलाई अर्कै तरिकाले चाहिँ अनुभव गरिराख्नु भएको छ कि जसरी भए पनि हामी परमात्माको सानिध्यमा पुगेर आफ्नो त्याग तपस्या, आफ्नो आध्यात्मिक जुन किसिमको दृष्टिकोण छ त्यसमा हामी चरम उचाइमा पुगेर संसारको लागि दिन सक्ने, दिने यस्तो किसिमको विषम परिस्थितिमा भनेको आध्यात्मिक गुरुहरूले नै हो, आध्यात्मिक चिन्तकहरूले हो, साधकहरूले नै हो। त्यस कारणले हामीलाई बाबाले छुट्टै किसिमको अनुभूति गराउनु भएको छ र अन्तिम समयको लागि यो प्रिपरेसनको लागि समय दिनुभएको छ। र त्यसमा पनि विशेष 77 सालले अझै हामीलाई यो अर्थ पनि लिएर आएको छ कि आफूलाई भर्ने, आफूमा भर्ने र संसारलाई दिने। 77को अर्थ त्यही नै हो। यसै मार्गमा आफूलाई भर्ने र अरूलाई दिने जुन बाटो छ, जुन सेवा छ, त्यसमा सबैलाई सामर्थ्य मिलोस्, सबैको साधना तपस्या त्यसप्रति अगाडि बढोस् र सबैलाई बाबाले दिएको लक्ष्य प्राप्तिमा सबै हामी अगाडि बढ्न सकौँ। सबै सबै दिदीबहिनी, दाजुभाइ, ईश्वरी परिवारका सबै र सम्पूर्ण विश्वकै आत्माहरूको जुन किसिमको विषम परिस्थिति छ त्यसबाट उहाँहरूले चाहिँ मुक्ति प्राप्त गरेर परमात्माको सानिध्य र ईश्वरीय मार्गदर्शनसँगै जीवन सफल बन्न सकोस्। यो 2077को उपलक्ष्यमा सम्पूर्णमा यही हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। ओम शान्ति।